कञ्चनपुर जिल्लामै उच्च छवि बनाएको मेगा बचत तथा ऋण सहकारी संस्था लिमिटेड 11 वर्ष पुरा गरेर 12 वर्षमा प्रवेश गरेको छ। सहकारीहरू ओह्रालो लागेको बेलामा बचतकर्ताहरूको आत्मविश्वास जित्न सफल भएको मेगा बचत तथा ऋण सहकारी संस्थाले बुधबार 12औं स्थापना दिवस मनाएको छ। सहकारीले जिल्लाका विभिन्न सेवा केन्द्रहरूमा फरक फरक कार्यक्रम गरी स्थापना दिवस मनाएको हो। केन्द्रीय कार्यालय तथा प्रमुख सेवा केन्द्र महेन्द्रनगरमा सहकारीका अध्यक्ष लगायत पदाधिकारी कर्मचारीको उपस्थितिमा शुभकामना आदान प्रदान कार्यक्रम गरिएको सेवा केन्द्रका प्रमुख जयदेव जोशीले जानकारी दिए। उनका अनुसार शुभकामना आदान प्रदान कार्यक्रममा सहकारीका अध्यक्ष रघुनाथ ओझा, उपाध्यक्ष रविन्द्र धामी, लेखा समिति संयोजक टेकराज भट्ट, ऋण समिति संयोजक कान्तुराम पनेरू र प्रशासन प्रमुख डम्मरनाथ लगायत सेवा केन्द्रमा कार्यरत कर्मचारीहरूको उपस्थिति रहेको थियो। आगामी दिनमा संस्थाले स्तरीय एवं विश्वसनीय वित्तीय सेवा प्रदान गर्ने संस्थाका अध्यक्ष ओझाले प्रतिबद्धता व्यक्त गरे। अध्यक्ष ओझाले कर्मचारीहरूलाई मेहनत गरेर आफ्नो कार्यमा लाग्न समेत आग्रह गरे। सहकारीका अन्य सेवा केन्द्रहरूमा पनि विभिन्न कार्यक्रम गरी स्थापना दिवस मनाइएको सेवा केन्द्रका प्रमुख जोशीले बताउनुभयो। 2071मा 25 जना सेयर सदस्य र 52,000 सेयर पुँजीबाट स्थापना भएको सहकारी संस्थामा हाल 18,000 बढी सेयर सदस्य एवं 7 करोड सेयर पुँजी पुगेको छ। सहकारीले हाल ब्रह्मदेव, दैजी, दोधरा चाँदनी, बेलौरी र कैलालीको धनगढी सेवा केन्द्रबाट वित्तीय सेवा दिइरहेको छ। सहकारीले 2081को असार मसान्तसम्ममा 36 करोड 52 लाख निक्षेप सङ्कलन गरेको थियो भने 57 करोड 25 लाख ऋण लगानी गरेको छ। संस्थाले गत आर्थिक वर्षमा 1 करोड 32 लाख खुद नाफा आर्जन गरेको थियो।